पूर्वपश्चिम राजमार्ग स्थित सुनसरीको भोक्राहनरसिंह गाउँपालिका ३ मा भएको सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। आज बिहान भएको दुर्घटनामा 15 जना यात्रु घाइते भएका छन् भने घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। भोक्राहनरसिंह गाउँपालिका वार्ड नम्बर 3 जलुवा टोल स्थित पूर्वपश्चिम राजमार्गमा काकरभिट्टाबाट खोटाङ दिक्तेलतर्फ जाँदै गरेको मे 1 ख 1779 नम्बरको बस र विपरीत दिशातर्फबाट आउँदै गरेको प्र 2 01 001 ज 0047 नम्बरको विङ्गर माइक्रो एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा विङ्गरमा सवार एक महिला सहित 3 जनाको मृत्यु भएको हो। घाइते तथा मृतक पहिचान हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब उपरीक्षक योगराज खतिवड़ाले जानकारी दिए। घाइतेहरूलाई उपचारका लागि सुनसरी र मोरङको विभिन्न अस्पतालमा पठाएको खतिवड़ाले जानकारी दिए। बस चालक झापा अर्जुनधारा नगरपालिका 1 बस्ने वर्ष 36 का गोपाल अधिकारीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ।